अर्को एउटा अलि अश्लील कविता सुनाउँछु, तपाईँहरूलाई लाग्न सक्छ होइन? अश्लील कवि भइसकेपछि
त्यो पच्ने जस्तै फेरि।
पच्छ,
नेपाली समाज
पचाउनु पर्यो।
पचाउनै नसक्ने गरी त त्यो नहोस्। जस्तो घनश्याम सरको त्यो चोक चोकमा त्यो केटाकेटी झुन्ड्याउने भन्दा त्यस्तो त पच्दैन।
सुन्नु, कविता जस्तो कस्तो फ्रेममा लेख्या हो भने हामी जस्तो खालको प्रेम छ अहिले हामी बिचमा, प्रेमले जस्तो खालको प्रभाव छोडेको छ, त्यो प्रभाव आज मात्रै होइन पहिलेदेखि थियो भन्ने फ्रेममा लेखेको कविता हो यो। खासमा मान्छेहरू अहिले आएर व्यवहारिक रूपमा खतम भए भन्ने कुरा भएको छ, त्यो पहिला पनि यस्तो थियो होला जस्तो लाग्यो मलाई। मलाई ढुङ्गै ढुङ्गाको प्रेमको के अरे कविताको शीर्षक छ प्रेमको आदिमकाल। मलाई ढुङ्गै ढुङ्गाको सहरमा मनको रक्तिम डुङ्गा चढेर सैर गर्न मन छ, हुनसक्छ म मनको तिर्खा मेट्न खाली खुट्टै हिँडु, तर मलाई मन्दिरमा जानु छैन, किनकि त्यो देवताको सहर हो, देवताकै संसार हो, किनकि देवताहरू यो युगसम्म पनि नाङ्गै छन्, मलाई भगवानको लाज हेर्न मन छैन। त्यो भगवान अझै मन्दिरभित्र नाङ्गै छ, हो उसकै लाज छोप्न एउटा युवती फुल चढाइरहेकी पनि छे र मन्दिर परिसरमा एउटा शिवलिङ्ग थियो, सरासर गई फुल र जल चढाई अनि ढोगी बाघको छाला बेरिएको, त्यो त चित्रकारले लाज छोप्न मात्र बनाइदिएको थियो, उसलाई थाहै भएन भगवानको पनि लिङ्ग काटिएको रहेछ। धन्यवाद।